कहाँ हराई भनेको त यहाँ हेर्नुहोस् न।
मासु है मासु।
यो केटाकेटी हेर्ने काम जतिको गाह्रो केही पनि होइन भने। पूजा लगाएको कहाँ जाने अब? हेलो एभ्रिवान, नमस्ते, सेवा फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ ब्लगमा। अनि आज चाहिँ मैले बिहानैदेखि भिडियो आज चाहिँ स्टार्ट गरिरहेछु। अनि बिहान उठेर तातो पानी खाएर म चाहिँ लुगा पनि धोइसकेँ। आज यस्तो मजाले काम आइरहेछ नि, त्यही भएर मलाई चाहिँ बिहानै जाँड चलिरहेछ लुगा धुन। घामले हेर्न नि भइरहेछ छैन। त्यही हो साथीहरू, चाहिँ यहाँनिर उठेर बसिरहेकी छिन् अहिले, ऐना हेर्दै मक्ख परिरहेछिन्। गुड मर्निङ छोरी।
Good morning, Mamu.
ए हजुरको नामै थाहा छैन? के हो नाम?
मेरो
उषा भुजेल त म हो नि त। म अमिषा भुजेल हो।
म अमिषा भुजेल हो।
म अमिषा भुजेल हो।
म अमिषा भुजेल।
ए
तिमी अमिषा भुजेल, म मामु।
हस्। अन्त साथीहरू, म चाहिँ बिहानको खाना बनाउँदैछु अहिले। मेरो खाना चाहिँ पाकिसक्यो, त सब्जी चाहिँ पाक्दैछ। अनि हामीले चाहिँ खाना पनि खाइसक्यौँ। खाना खाइसकेर आमा र नानी चाहिँ वहाँनिर भाइहरूकोमा गइरहेछन् खेल्नको लागि। खेल्दै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ। म चाहिँ यत्तिकै बसिरहेको छु, अल्छी लागिरहेछ। अल्छीको पोको हो नि त म चाहिँ। यता चाहिँ मेरो छोरी सुतिरहेकी छिन्, मस्तले सुती पुन्टुरी। अन्त साथीहरू, मेरो छोरी चाहिँ मजाले सुतिरहेको छ, मस्त खाजा खायो अरे। दिउँसो चाहिँ एक टाइम सुत्छ मेरो कान्छे चाहिँ, जहिले नै मस्त सुतिरहेको छ। म चाहिँ यत्तिकै बसिरहेछु। कहाँ हराई भनेको त यहाँ हेर्नुहोस् न। आम्मामामा, साबुन खेलाएर अब के गरेको यो, के गरेको यो अब? आमामा, यता पनि साबुन दलेछ। भगवान्, एकछिन देखेन भने यस्तै गर्छ यो त। के गर्नुभएको यो? के गरेको? के धोएको? अनि यसरी धुन्छन् त? यो भाँडा मोल्ने साबुनले हात धुन्छन्? अब तिमीलाई कुटुम कि नकुटुम? कुटुम? अब कुट्यो। अबदेखि यसो गर्ने कि नगर्ने? आम्मामामामा, साबुन यहाँदेखि निकालेछ यता। यहाँ खेलिरहेकी थिएँ, यहाँ खेलिरहेकी थिएँ, एकैछिनमा यहाँ आएर त त्यो चप्पल किन भाँडामा हालेको? के गर्नु तिमीलाई? पिटुम? अब भाटा खायो। यता हेर, के गरेको यो? के भनेको? सरी त्यति सानो स्वरले भन्छ, ठुलो स्वरमा सरी भन। यता हेरेर खै हेरेको मलाई? अब यस्तो गोदाइ खान्छ नि, अब म यस्तो गोदाइ खान्छ नि यो मान्छेले। खै मलाई हेर त एकछिन, यहाँ अनुहार पनि लागेछ ल। अब चाहिँ अब घाउ हुन्छ, म चाहिँ गएको जेसुकै गर, अब सबै घाउ हुन्छ ल। अब घाउ भयो, गएको म त जेसुकै गर। राम राम साबुन पो खेलाइरहेको रहेछ। अहिले चाहिँ मैले नुहाइदिएँ उसलाई, नुहाइदिएर लुगा फेरिदिएँ। अबदेखि खेल्ने कि नखेल्ने? राम राम, एक मिनट पनि आँखा झिमिक्क गर्नु बित्तिकै अघि कहाँ पुग्छ? कहाँ जाने अब?
एकछिन हेर्नु त। खुब खै हेलो गाइज भनेको।
हरेको मस।
लुगा पनि के हो यस्तो?
यतो जमा।
जम्मा
जाने।
जर
ठाउँ त छैन।
लु त, अब कहाँ हिँड्ने फेरि? यो केटाकेटी हेर्ने काम जतिको गाह्रो केही पनि होइन भने। एकैछिनमा कहाँ पुगिदिन्छन्, एकैछिनमा कहाँ पुगिदिन्छन्। अब कता हिँडेको,
यता।
कता यता भने
यता हौ।
गाह्रो छ हौ साथी हो, गाह्रो छ। के भन्नु र। अब फेरि बाटोमा चकचक गर्नलाई के गर्नलाई त? म चाहिँ अहिले नानी गोठालो हो। एउटा चाहिँ उहाँ बाटोमा निस्किहाल्यो क्या एकैछिनमा। अब यहाँ निस्केन, यहाँ पनि हेर्न आएन भने उहाँ माथि यहाँ चाहिँ बालुवा बटुलेर राखेको छ नि त बोरामा, त्यहाँ चढेर हाम फालेर। किन घुमेको? के को नमस्ते? कसलाई नमस्ते गरेको? दिवा रहेछ। अन्त साथीहरू हामी चाहिँ त्यत्तिकै बसिरहेछौँ, अल्छी नै लागिरहेछ, सन्चो पनि छैन। अनि यता हेर्नु न कस्तो मजाले फुल फुलिरहेछ। यता छ उहाँ साथी लिएर आएछ मेरो छोरीले चाहिँ,
यता।
दिदीहरू। आमामा मेरो छोरीको साथीहरू। आमा कान्छा त के हो अनि? ऊ पनि स्कुल जान्छ?
हजुर।
कहाँको स्कुल जान्छ?
हाम्रो आज।
राम्रो र कहिलेदेखि जान थालेको स्कुल?
हजुर। आज।
आजदेखि? अनि तिमी भाइ कि बहिनी? बहिनी जस्तो छौ त अनि टिकी लाएर।
ऊ आएको हाम्रो दिदीको पनि बुझ्नुहुन्छ आन्टीको।
भन्नुहुन्छ नानाले? के भन्नुभयो नानाले?
यिनी पनि यस्तै बाबाले किनिदिनु भएको
यता चाहिँ सेना सेउकाहरू आइरहेछन्, उहाँहरू पुरा खेलिरहेछन्।
बाबा।
दादा भयो त, दादा भन न।
दादा।
कान्छा लड्छ है अब। आमामामा हेर्नु
भाइ पनि आफै नको
हो र,
हजुर हिजो नको भेल।
ल हेर बाफ्रे। खुब खुसी भइरहेछ। किन खुसी भएको छोरी चाहिँ? केटाकेटीलाई केटाकेटी नै मनपर्छ। साथीहरू यहाँनिर खेलिरहेछन्, मेरो सेना सेउकाहरू आउँदैछन्। हिँड घर, सेना सेउकाहरू हिँडे। हामी चाहिँ घरतिर हिँड्यौँ अब चाहिँ। त्यो चाहिँ यहाँनिर स्कुटी चलाइरहेको छ मामाकोमा आएर। कहाँ गएको छोरी? ल
म त एक
स्कुटी चलाएको कहाँ जाने अब? बिर्तामोड। ल जाऊ ल नि, ल जाउँ अब घर। अन्त साथीहरू म चाहिँ अहिले सब्जी बनाउँदैछु, रात पनि परिसक्यो। अनि सब्जी बनाउँदैछु। यता देख्न सक्नुहुन्छ ब्रोइलरको मासु यहाँ आगोमा पकाउँदैछु। अनि त्यही हो साथी हो, नानीलाई उता घुमाएर ल्याएको मामाहरूकोतिर, रात पऱ्यो क्या त्यत्तिकै। अनि अहिले पकाउँदैछु म खाना। खाना त आमाले पकाइसक्नु भएछ, सब्जी पकाउँदैछु। मेरो करे पनि तातिसकेछ।
अनि यहाँ चाहिँ भाइले राँगाको मासु काटिरहेछ। यता भाइ चाहिँ छ।
मासु है मासु।
मासु। अन्त साथीहरू, मैले चाहिँ यहाँनिर सब्जी बसिसकेको छु, देख्न सक्नुहुन्छ। अनि यहाँ आगोमा चाहिँ यो बोइलरको मासु पकाइरहेको छु। अन्त ग्यासमा चाहिँ अब राँगाको मासु बसाउँछु म। कोही झाँक्रा खाने, कोही कुखुराको मासु खाने छौँ हामी चाहिँ। त्यही भएर यो सेतो सेतो उडिरहेको चाहिँ किरा फटेङ्ग्रा भन्नुहुन्छ होला, यो चाहिँ किरा फटेङ्ग्रा होइन, यो चाहिँ खरानीको धुलो है साथी हो। सक्नुहुन्छ कुखुराको मासु चाहिँ पाकिसक्यो। अनि अब चाहिँ उता गएर म राँगाको मासु पनि पकाइहाल्छु। यस्तै छ साथी हो। देख्न सक्नुहुन्छ मैले राँगाको मासु चाहिँ कुकरमा हालेर बसाइरहेछु, पाकेको चाहिँ छैन। अब अझै सिटी लाउने हो मसला हालेर। यस्तै छ। ल त साथीहरू, यता चाहिँ सिटी लागिरहेछ। मलाई चाहिँ राँगाको मासु चाहिँ यसरी कुकरमा पकाउनु मनपर्छ, त्यही भएर पकाउँदैछु म चाहिँ अहिले। अनि यता चाहिँ सब्जी पनि पाकिसक्यो, दिदीसँग गफ गर्दा गर्दै।
खाइ पनि छिन्चु चुइँचो चल्छ नि भन्दै थियो।
ए
अनि म चाहिँ उनका चाहिँ
यस्तो पाएको है राँगाको मासु चाहिँ।
अनि मलाई गाडी निलौँ भने सकाइन्छ नि त।
अब खाना खान लागिरहेछौँ हामी चाहिँ,
अनि कहिले कहिले खाना निलोङ्गो थियो।
होइन?
अनि मलाई मिठो युङ्सो रहेछ।
ल अब चाहिँ हामी खाना खाने हो।
अनि।